राष्ट्रिय गौरवको आयोजना निर्माणाधीन पोखरा क्षेत्रिय अन्तरास्ट्रिय विमानस्थलको अहिलेसम्म 56% काम सकिएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण सिङ्गो नेपाल चैत 11 गतेदेखि लकडाउनमा रहेको छ। नेपाल सरकारले संक्रमण नियन्त्रण तथा रोकथामका लागि भन्दै लकडाउन घोषणा गरेको हो। लकडाउनको सिङ्गो मुलुक ठप्प भए पनि पोखरामा निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना पोखरा क्षेत्रिय अन्तरास्ट्रिय विमानस्थल निर्माणको काम भने धमाधम चलिरहेको छ। सन् 2017 जुलाई 11मा सम्झौता गरी सन् 2017 नोभेम्बर 1बाट काम सुरु गरेको पोखरा क्षेत्रिय अन्तरास्ट्रिय विमानस्थलको कामको प्रगति अहिले 56% पुगेको छ। निर्माण सुरु गरेको छोटो समयमै उल्लेखनीय प्रगति गरेको पोखरा क्षेत्रिय अन्तरास्ट्रिय विमानस्थलले सरकारले गरेको लकडाउनमा समेत कामलाई निरन्तरता दिइरहेको छ। आयोजना प्रमुखको अनुसार आयोजनाको काम नरोकिएको तर काम गर्ने गतिमा ब्रेक लागेको बताउनुभयो। सरकारलाई 6 महिना अघि नै काम सकेर हस्तान्तरण गर्न नपाए पनि सन् 2021 को जुलाई 10 भित्र यसको काम सकिने जानकारी गराउनुभयो। आयोजना प्रमुखको अनुसार अहिले 14वटा भवन मध्ये 12वटा साइट बिल्डिङ सहित 14वटै बिल्डिङको भौतिक संरचनाको काम सकिसकेको छ भने अहिले फिनिसिङको र डेकोरेसनको काम भइरहेको छ। अहिलेसम्म यो विमानस्थलको धावन मार्ग, ट्याक्सीवे र एप्रोन लगायत पूर्वाधार तयार भइसकेका छन् भने विमानस्थलमा परिसरमा रहेको खाली भाग समाउने काम लगभग 98% सम्पन्न भइसकेको छ। त्यस्तै गरी एयरफिल्डमा उत्तर दक्षिणतर्फ जडान गरिएको इरिगेसन क्यानलको काम समेत सकिसकेको छ। त्यस्तै विमानस्थल परिसरको ढल निकास अथवा ड्रेनेजको काम लगभग 90% को हाराहारीमा सकिएको आयोजना प्रमुख बताउनुहुन्छ। उनका अनुसार टर्मिनल बिल्डिङ र ह्याङ्गर बिल्डिङमा डेकोरेसन र फिनिसिङको काम भइरहेको छ। यसैगरी कन्ट्रोल टावरको काम समेत भइरहेको उहाँले बताउनुभयो। 2500 मिटर लम्बाइ र 40 मिटर चौडाइ रहेको धावन मार्गमा लाइटिङ जडान गर्न बाँकी नै छ। नेपालकै पहिलो धावन मार्ग कङ्क्रिटबाट बनाइएको छ। यो देशका अन्य विमानस्थलहरूमध्ये निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा मात्रै हो। त्यस्तै गरी यो धावन मार्गको पहिलो चरण अर्थात् सब ग्रेड 7 मिटर गहिराइमा गरिएको आयोजना प्रमुख विनेश मुनारकर्मीले बताए। मुनारकर्मीका अनुसार लकडाउन पहिले नेपाली र चाइनिज गरेर जम्मा 500 बढी कामदारले काम गर्ने गरेको भए पनि लकडाउन पछि भने लगभग 370 को हाराहारीमा कामदारहरू यो आयोजनामा काम गरिरहेको आयोजना प्रमुख बताउँछन्। आयोजना प्रमुख मुनारकर्मी भन्छन्, चाइनाबाट कामको प्रकृति हेरेर मेन पावरहरू आउँछन्। अहिले भवन निर्माण र डेकोरेसनको काम चलिरहेको छ। हामीसँग सामान स्टक रहँदासम्म विमानस्थल निर्माणको काम रोकिने छैन। हामीले विमानस्थलको एरियालाई लक गरेर काम गरिरहेका छौँ। चिनिया नयाँ वर्ष मनाउन चीन गएका चिनिया कामदारहरू कोरोनाको कारण केही समय चीनमा नै रोकिँदा विमानस्थलको काममा केही असर गरेको बताए। अहिले विमानस्थल निर्माणको काममा करिब 270 चाइनिज र 80 देखि 90 नेपाली कामदारहरूले काम गरिरहेको बताए। अहिले विमानस्थललाई आवश्यक इक्विपमेन्ट चीन र भारतको कोलकातामा रोकिएको र विमानस्थललाई आवश्यक इक्विपमेन्ट आइसकेपछि जडानको लागि बढीमा 3 महिना समयावधि लाग्ने उहाँले बताउनुभयो। यो विमानस्थलमा एयरबस 320 र न्यारोबडी जहाज र बोइङ 757 लगायत जहाज उडान अवतरण गर्न सक्ने क्षमताको रहेको छ। यो विमानस्थल 22 अर्बको लागतमा निर्माण भइरहेको छ। सन् 2021 जुलाई 11 सम्ममा निर्माण सम्पन्न गर्नुपर्ने समयावधि रहेको भए पनि यो विमानस्थल सन् 2020 को डिसेम्बरमै तयार हुने प्राधिकरणले जनाएको थियो। ठेक्का लिएको चिनिया कम्पनीले सम्झौता भएको भन्दा 6 महिना अगाडि सरकारलाई हस्तान्तरण गर्ने गरी काम गरेको भए पनि कोरोनाको कारण केही सामानहरू सीमा नाकामा र बन्दरगाहमा रोकिएको हुनाले सम्झौता गरिएको अवधिमा मात्र काम सकिने र सन् 2021 जुलाई 10 भित्र काम सकिनेमा आयोजना प्रमुख विश्वस्त रहेको बताए। आशा गरौँ तोकिएकै समय सीमाभित्र यसको काम सकियो।